एकचोटि जे पर्दो रहेछ मुठी बटाएर भनिदिउँ त लाल सलाम। गजब मिनिङ हो नि त अनि। अघि यहाँ हाम्रो वडाध्यक्षको उम्मेदवार नेपाली काङ्ग्रेसको हाम्रो वार्ड सभापति पनि जय नेपाल भनेको जय नेपाल थियो, लाल सलाम भनेको लाल सलाम भनेको थियो, भित्रबाट आइरहेको छ क्या अहिले एकताको जागर। तपाईँहरू सबैलाई हार्दिक सम्मान स्वागत गर्न चाहन्छु। पार्टीको सभापति, यो कार्यक्रमको सभापतिदेखि सबै आदरणीय नेताहरूदेखि उम्मेदवारहरूदेखि सबैलाई। र अहिले यो कार्यक्रम सकेर मैले उता कमल गाउँपालिकामा बोल्न जानु छ र कमल गाउँपालिकामा बोलिसकेर इटहरीको कार्यक्रममा आजै बोल्नु छ र इटहरीको कार्यक्रम पछाडि भरे साँझ फेरि धुलाबारी मोडमा कार्यक्रम छ। मोडको कार्यक्रममा आज जोगिन्दर पानवाला भन्ने छन् नि हाम्रो कलाकार भाइ साथी, उहाँ पनि आउँदै हुनुहुन्छ चुनाव अभियानमा। एकदम म एकचोटि त दाइ ल एकदम जाने नै हो, इन्द्र बुढाथोकी लडेको होइन भनेर उनले भन्दै थिए। अब भरे आउँदै हुनुहुन्छ, भरे पनि तपाईँहरूसँग भेट हुन्छ। म तपाईँहरू सबैलाई आग्रह गर्छु, अब 4वटा दिन मात्रै बाँकी छ। अब आज 26 गते भयो, 4 दिनपछि चुनाव छ। यो औँलाभरिको 5वटा मात्रै नभएर 4वटा यति मात्रै दिन तपाईँ हामीले इन्द्र बुढाथोकी र प्रकाश भण्डारीलाई दिनु छ, उद्धवजी र यो टिमलाई दिनु छ। जम्मा 4 दिन हामीले दिएपछि 4को बदला उहाँहरूले 5 फर्काउनुहुन्छ। 4 दिन हामीले दिने 5 वर्ष सेवा उहाँहरूले तपाईँ हाम्रो गर्नुहुन्छ। त्यस कारणले गर्दै गर्दा यो 4 दिन दिने कुरोलाई एकदमै कन्जुसाइ नगरिकन हुन्छ दाजु, सेवारो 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 दाजु सेवारो। दाजु रसिक हुनुहुन्छ जस्तो छ, दाजुभाइ एक दिन भेटिनुपर्छ। ठिक छ, दाजुलाई त यसो दाजुसँग यसो कुरा गरौँ न साथीहरू। र म तपाईँहरू सबैलाई आग्रह गर्छु, अहिले मेचीनगरमा कतिपयलाई यो चुनाव हुँदै गर्दाखेरि तपाईँहरूको मनमा हुन्छ के छ चुनावको स्थिति, जितिँदैछ कि छैन, परिस्थिति के छ, अरू वडाहरूमा के छ। हिजै मात्रै पनि मैले मेचीनगरको 2-3वटा कार्यक्रम भाग लिएँ। भद्रपुरको कार्यक्रम पछाडि, बुद्ध शान्तिको कार्यक्रम पछाडि, धाइजमको मोडमा, इटाबट्टा चोकमा, काँकरभिट्टामा कार्यक्रम भाग लिएँ। भोलि पनि झापाको 5-6वटा नगर पछि फेरि यहाँ हुन्छु। यहाँको मैले सबैतिर जाँदै गर्दाखेरि एकदमै अनुहारहरूमा उज्यालो देख्दै गर्दा, जाँगर देख्दै गर्दा, साथीहरू खटेको देख्दै गर्दाखेरि अझै व्यवस्थापन, अलिक व्यवस्थापन थप तपाईँहरूले यहाँ गर्दै जानुहुन्छ। यो वडामा खास गरी अरू वडाको तुलनामा 9 नम्बर वार्डमा ऊर्जा अलिक बढी छ, तर ऊर्जा मात्रै भएर हुँदैन। खोलामा ऊर्जा चाहिँ हुन्छ, तर ऊर्जा भएर बत्ती बल्दैन। तार ठिक ठिक तरिकाले जोडेन भने त्यो बत्ती बल्नुपर्ने हिसाबले बल्दैन। त्यसकारण तपाईँहरूको यहाँ परिणाम आउने ढङ्गले नै जाँदैछ। अरूतिरको पनि ऊर्जा छ। यो ऊर्जा हुँदै गर्दाखेरि तपाईँहरू कोही कता हाल्ने मत भनेर पर्खिरहनु भएकाहरू हुनुहुन्छ। जो गठबन्धनमा हुनुहुन्छ गठबन्धनमा हाल्न प्रश्न हुनुहुन्छ, गठबन्धनभन्दा पर रहेकाहरूलाई के पर्छ भने कता दिने त मत, कसले जित्ला जस्तो छ भन्ने पनि परिरहेको हुन्छ। मैले तपाईँलाई अहिलेको निर्वाचनमा जानु पूर्व गएको निर्वाचनको सम्झिनु त पोहोर हामी काङ्ग्रेस एक्लै लडेको, माओवादी पनि एक्लै लडेको, अनि एमाले पनि एक्लै लडेको, अलग अलग लड्दै गर्दाखेरि पनि परिणाम के आएको थियो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीको मेयर 20,776 मत ल्याएर विमल आचार्य विजयी बन्नु भएको छ। त्यो 20,776 ल्याउँदै गर्दाखेरि 1,600 जति मत कम ल्याएर 19,192 नेकपा एमाले ल्याएको थियो। तेस्रो भएको थियो नेकपा माओवादी र माओवादीले ल्याएको मत थियो 7,694। अब त्यो 20,776 को काङ्ग्रेस त एक ढिका छँदैछ। काङ्ग्रेसभित्र म उम्मेदवार बन्ने, त उम्मेदवार बन्ने, को बन्ने भन्ने चाहना भावनाहरू भयो होला। उम्मेदवार बन्ने रूपमा प्रबल रूपमा चर्चामा रहेको मध्ये सम्भाव्य सबैभन्दा अगाडि रहेको नाम मध्येमा हाम्रो आदरणीय नेता यस वडाको एकदम शालीन व्यक्तित्व, आँखामा हाल्दै गर्दा पनि नबिजाउने भन्न मिल्ने मान्छे मणि उप्रेती दाई, उहाँ आफै पनि त्यसमा उम्मेदवारको लागि प्रतिस्पर्धामा स्वाभाविक हुनुहुन्थ्यो। अघिल्लोचोटि पनि उहाँले चाहिँ ल सर्वसम्मत गरेर विमलजीलाई पठाउँ भन्नुभयो। यो पटक उहाँ दावेदार पनि हुनुहुन्थ्यो सँगैमा, तर मसँग कुरा गर्दा, पार्टीसँग कुरा गर्दै गर्दा म इच्छुक छु, दावेदार छु, तर मैले कहीँ न कहीँ मेयरको रूपमा होस्, संसदीय रूपमा होस्, यो सधैँसम्म कार्य गरेको छु, मैले जाने कुरो स्वाभाविक छ, तर म पार्टीले गर्ने कुराको सन्दर्भमा मेरो सहयोगी भूमिका हुन्छ उहाँले भनिराख्नु। प्रदेशले निर्णय गर्दै गर्दा एउटा निर्णय भयो भन्ने कुरो तपाईँहरूले सुन्नुभएकै हो। केन्द्रले पछि अर्को निर्णय गरिराखेर उम्मेदवार बनाएर अहिले इन्द्र बुढाथोकीजीलाई पठाएको छ। नेकपा एमालेको उम्मेदवार रहेको साथी 4.5 वर्षपछि दोस्रोचोटि चुनाव लड्दै हुनुहुन्छ।
राजनीतिमा यति धेरै मानिसहरू छौँ हामी, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, कि यदि सबैको समन्वय नगर्ने हो भने, पालो नमिलाउने हो भने, सबैलाई न्याय अनुभूति नगराउने हो भने, एउटै मान्छेले 4.5 वर्षमा दुईचोटि चुनाव लड्न पायो भने राजनीतिमा न्याय भन्ने कुरा सकिनतर्फ लाग्छ। 4.5 वर्ष मात्रै भएको छ, 74 सालको मङ्सिरमा भएको होइन हाम्रो केन्द्रको चुनाव। मङ्सिर आउन त अझै छ त 8-9 महिना। भनेपछि तपाईँको 4 वर्ष पुरा भएर 2-3 महिना मात्रै भएको छ 74 सालको मङ्सिरमा चुनाव भएको। नेकपा एमालेबाट उम्मेदवार भएको साथी प्रदेशको समय छँदै थियो, जिम्मेवारी छँदै थियो, उहाँ यहाँ उम्मेदवार बन्नतर्फ लाग्नु। त्यसैले त्यो पार्टीभित्र विद्रोह पनि भयो। दिल्ली घिमिरेले विद्रोह गर्नुभयो। दिल्ली घिमिरेले एउटै मान्छेलाई पटक पटक अवसर दिने भन्नुभयो। नेपाली काङ्ग्रेस पार्टीभित्र त्यो अवस्था आउन पाएन। हिजो विश्वप्रकाश शर्मा केन्द्रमा उम्मेदवार थिए, अशोक पोखरेल एकातर्फ प्रदेशमा उम्मेदवार हुनुहुन्थ्यो, अर्कोतर्फ केशव पाण्डे उम्मेदवार हुनुहुन्थ्यो। 4.5 वर्ष मात्रै भएको छ हामी तीनजनाले चुनाव लडेको। हामी उम्मेदवार बन्ने भन्दा अरू साथीहरूले न्याय पाउने कुरा अलि बढी व्यवहारिक हुन्थ्यो। त्यस हिसाबले इन्द्र बुढाथोकी आज उम्मेदवार हुनुहुन्छ। उम्मेदवार बन्ने इच्छा राखेका, जाँगर राखेका, योग्यता पुगेका थुप्रै नेताहरू, जिल्लाको उपसभापति भइसकेको, जिल्लाको सचिव भइसकेको साथीहरू, यहीँनिर थुप्रै साथीहरू हुनुहुन्छ। त्यसैले अहिले नेकपा एमाले हिजो त्यो बेला प्राप्त गरेको गणित, नेकपा एमाले हिजो पाउँदै गरेको गणित भन्दा अहिले नेकपा एमाले भित्र उम्मेदवारीको कारण उत्पन्न भएको द्वन्द्व पछाडि पार्टीबाट दिल्ली घिमिरे जतिको व्यक्तित्वले पार्टी छोडेर गइसकेपछि कहाँको 10 नम्बर वडाको सभापतिजी, त्यो वार्डको वडा सभापति प्रकाश भाइले नेकपा एमाले परित्याग गरेपछि, त्यही वडाको विकास सिंह खड्का जस्तो युवक उहाँले परित्याग गरेपछि, यी बुद्ध शान्तिनगरको पार्टीकै सभापति रहनुभएको नेकपा एमालेको 35 वर्षदेखि एमालेको नेता भएर काम गर्नुभएको इन्द्र अधिकारीले परित्याग गर्नु भएपछि यो पछाडि त मिलाउनै पर्ने भयो।
सरोज भाइ एउटा पानी दिनु न, चिसो ल्याउनु न, त्यो तातो रहेछ, चिसो दिनु त एउटा।
हजुर हजुर, त्यस कारणले गर्दा मैले तपाईँहरूलाई भन्दै थिएँ कि अहिले यो गठबन्धन तुलनात्मक रूपले अर्को उम्मेदवारी भएको नेकपा एमालेको भन्दा बलियो छ। हिजो हामी एक्ला एक्लै लड्दाखेरि पाएको मत 20,776 नेपाली काङ्ग्रेस पार्टी र माओवादीको 7,694 जोड्दै गर्दा 28,470 मत नेकपा एमाले त्यस बेला पाएको मत भन्दा 9-9.5 हजार मतको अग्रताको अवस्था हाम्रो त्यो बेलाको गणितले देखिन्छ। त्यो एमाले जुन एमाले एक ढिक्का थियो, त्यो एमाले जुन एमालेमा ऊर्जा थियो, त्यो एमाले जो एमालेमा एउटा आशा थियो, त्यो एमाले जुन एमालेमा एउटा विश्वास थियो, त्यो एमाले यो 4-4.5 वर्षको बिचमा खण्डित भएको छ। त्यो एमाले 293वटा गाउँ र नगर प्रमुख राष्ट्रव्यापी रूपमा जित्दै गर्दा 293वटा गाउँ नगर प्रमुख, तपाईँहरूलाई मैले स्मरण गराउँ, 293वटा गाउँ नगर प्रमुख जितेर नेकपा एमाले पहिलो दल थियो र एमाले भन्दा काङ्ग्रेस दोस्रो भयो, तर 100वटा गाउँ पछाडि होइन। नेपाली काङ्ग्रेस पार्टी 100वटा गाउँ पछाडि थिएन। नेपाली काङ्ग्रेस पार्टी केवल 26वटा गाउँ नगरको प्रमुखमा नेकपा एमाले भन्दा पछाडि थियो र नेपाली काङ्ग्रेस पार्टीले जित्दै गर्दाखेरि 266वटा नगर र गाउँको प्रमुख जितेको थियो। तर 293 जितेर देशभरि सबैभन्दा ठुलो दल बन्दै गर्दा नेकपा एमाले भित्र पूर्व प्रधानमन्त्रीको रूपमा कमरेड केपी ओलीको मात्रै योगदान थिएन, त्यहाँ अरू पनि पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल, पूर्व उप प्रधानमन्त्री वामदेव गौतम। उहाँहरू हिजो नेकपा एमालेलाई पहिलो बनाउन लागेकाहरू सर्लक्क एउटा टुक्रा लिएर उहाँहरू बाहिरिनु भएको छ र राष्ट्रव्यापी रूपमा नेकपा एमाले एकदमै बलियो अवस्थामा छ भन्ने कमरेड केपी ओलीको भाषणबाट दिने भ्रमभन्दा बाहेक वास्तविक गणितको हिसाबले, मनोविज्ञानको हिसाबले, सत्तामा बसेर खुइलिएको चरित्रको हिसाबले अहिले नेकपा एमाले त्यो खालको अवस्थामा छैन। त्यसैले कसैलाई के नलागोस् भन्दा काङ्ग्रेस, माओवादी, जसपा, यस सबै मिल्नतिर लागेका छन् ठाउँ ठाउँमा। मिल्दै गर्दाखेरि चाहिँ साँच्चै एमालेको बलियो रहेछ कि भन्ने भ्रम पनि हुन सक्छ। हामी मिलेर लडेका छौँ कतिपय ठाउँमा, तर कतिपय ठाउँ एक्लै पनि लडेका छौँ। भोलि मैले आज जाँदै गर्दा कमल गाउँपालिकामा मिलेको ठाउँमा पनि बोल्नु छ, भोलि मिलेको ठाउँमा गौरादा पनि बोल्नु छ, भोलि नमिलेर हामी अलग्गै माओवादी अलग्गै लडेको सुरुङ्गामा पनि बोल्नु छ। कहीँ हामी मिलेर लडेका छौँ, कहीँ हामी अलग्गै पनि लडेका छौँ। त्यसैले राष्ट्रव्यापी रूपमा सबै ठाउँ मिलेको भन्ने पनि होइन, तर जहाँ मिलेको छ, मिलेको ठाउँमा साथीहरूले त्यो परिणामलाई अझै बलियो बनाउने गरी, साथीहरू अझै जुझारू बनाएर लाग्ने गरी जान जुट्नलाई जरुरी छ। यो स्पिरिटलाई, एकतालाई बलियो बनाएर जाँदै गर्दाखेरि मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि 74 सालको निर्वाचनमा हिजो नेपाली काङ्ग्रेसको मेयर पदका उम्मेद्वारले ल्याएको मत र माओवादी उम्मेद्वारले मेयर पदमा ल्याएको मतलाई जोड्दै गर्दा हामी 9000 भन्दा अगाडि भोटमा थियौँ। यो पटक निर्वाचनमा जुन स्पिडले ऊर्जा छ, 12,000 भन्दा बढी मतका साथ यो निर्वाचनमा तपाईँ हामीले यो गठबन्धनलाई विजय गराउने खालको मनोविज्ञान अहिले नगरमा देखिन्छ। उपप्रमुख उम्मेद्वार नेपाली काङ्ग्रेस पार्टी त्यसबेला हारेकै हो। तपाईँहरूलाई मैले यो गणित पनि बताउँ, मेयरको बारेमा त भन्यो, तर उपप्रमुख त हारेको हो। उपप्रमुखमा 900 भोट मात्रै नपुगेको नेपाली काङ्ग्रेसको उम्मेद्वार दुर्गा खतिवडा हुन्। उहाँले मत पाउँदै गर्दाखेरि 19,106 पाउनुभयो, 20,016 मत ल्याएर थोरै मतका साथ उहाँ के भन्नुभयो भन्दा उपविजेता भन्नुभयो। तर 19,106 उहाँले ल्याएको मतमा 7,690 माओवादीको भोट जोड्दै गर्दा 26,796 हुन्छ र करिब एमाले र माओवादीको र काङ्ग्रेसको भोट जोड्दै गर्दा अघिल्लो पटक उपप्रमुख पनि 7,000 भन्दा बढी भोटले जितिन्थ्यो भने अहिले हामीले एक ढिका भएर एउटा नामै प्रकाश भएको कम्युनिस्ट आन्दोलनमा एउटा जुझारु इमान्दार भएर काम गरेको, दाग कुनै नलागेको, मेहनती एउटा उदाउँदै गरेको युवालाई आज गठबन्धनबाट उपप्रमुख उम्मेद्वार बनाउँदै गर्दा मेयरको त्यो हाराहारीको मतभन्दा न एक मत कम न एक मत बढी, बराबरीका साथ इन्द्र बुढाथोकी र प्रकाश भण्डारीलाई विजय गराएर जाने संकल्प तपाईँ हामीले गर्नुपर्छ। इन्द्रजी, लामो व्याख्या गर्नै परेन। खानेपानीको अध्यक्ष हुँदै गर्दा यहाँ कसको घरमा धारा कता फर्केको छ, कसको घरमा कुन प्रकारको समस्या छ, मान्छे कहाँ बिरामी छन् र कहाँनिर गाई बिरामी छ भन्ने खालको सम्म पनि जानकारी राखेर यो भूगोलमा उठेर आएको एउटा साथी हो। जन्मिँदै गर्दाखेरि परालको झुपडीमा जन्मिराखेर आज टिनको टाढा मुनि बसिराखेर यो निर्वाचन भनेको यस्तो चिज हो जसले मत दिँदै गर्दा, जनताले मत दिँदै गर्दा यदि चित्त बुझेन शासकसँग भने घोडामा चढेको शासकलाई सिंहदरबारबाट भुइँमा झार्न पनि सक्छ र झुपडीमा जन्मिएर टिनको टाढा मुनि बसिरहेको मान्छेलाई जिताएर नगरको प्रमुख, मुलुकको प्रमुख पनि बनाउन सक्छ। त्यसैले आज इन्द्र बुढाथोकी र प्रकाश भण्डारीजीको यो टिम आउँदै गर्दा दुवै साथीहरू क्याम्पसको नेतृत्वबाट आउनुभएको, सामाजिक सङ्घ संस्थाको नेतृत्वबाट आउनुभएको, एउटाले अलग ढङ्गले विद्रोहको बाटोबाट आउनुभएको, अर्कोले अलग ढङ्गले शान्तिपूर्ण राजनीतिको बाटोबाट आउनुभएको, यो विषयलाई तालमेल गरेर लिएर जानका लागि र जनताको बीचमा, झुपडी झुपडीमा, श्रमिकको बीचमा पुगेर काम गरेको उद्धव बानिया जस्तो जनताको छोरो भएर स्थापित भएर बढिरहेको व्यक्तित्वले यो वार्डको नेतृत्व गर्दै गर्दा यो वार्डको अनुहार बदल्नका लागि हामीलाई ठुलो बल पुग्छ। त्यसैले मैले तपाईँहरूलाई अपिल र आग्रह के गर्नु छ भने अहिले पनि कतिपय साथीभाइको मनमा हुन सक्छ, म त काङ्ग्रेस हुँ, कसरी हाल्ने होला भोट माओवादीलाई, माओवादीका साथीहरूलाई लागिरहेको हुन सक्छ, होइन यो मुठी बटारेर भन्दै हिँड्यो, यो बुर्जुवा काङ्ग्रेस भन्दै हिँड्यो भएर यो देशको पार्टीको महामन्त्री मात्रै होइन, कुनै बेला पार्टीको सभापति पनि भएर यो देशको पुरै प्रधानमन्त्री भएर नेतृत्व गरौँला भन्ने चाहना राखिरहेको मान्छेले मेरो वडामा भन्दै गर्दा म के भन्न चाहन्छु भने मलाई त्यस्तो राजनीतिज्ञ बन्नु छैन। तपाईँ हामी कसैले पनि त्यस्तो राजनीतिज्ञ बन्नु छैन कि कसैले फोन गरेर भनोस् कि हाम्रो बाबाको लास तपाईँले गर्दाखेरि चाँडो आयो। त्यो खालको राजनीति हामीलाई, त्यो खालको राजनीति अब स्वीकार्य छैन। हामीले गर्नु छ कि कसैको श्रीमानले श्रीमतीले फोन गरेर बाबाको लास ल्याइदिनु भयो, मेरो श्रीमानको लास ल्याइदिनु भयो भन्ने खालको समाजबाट आज हामीले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन जितेर यो देशको अनुहार बदल्ने सपना बनाइराखेर कसैको छोरा या छोरीले साउदी र कतारमा गएर मरिसकेर लास ल्याइदियो अरे ठुलो काम गरेछ काङ्ग्रेसको नेताले, माओवादीको नेताले भन्ने खालको राजनीति, भन्ने खालको समाज होइन। कसैको छोरा या छोरीले पनि साउदी, कतार, मलेसिया, दुबईमा गएर मर्नु नपरोस्, यहीको शीतल डाँडामा उद्योग खोलिराखेर यही बाँच्ने खालको समाज बनाउन सकियोस्, हामीलाई त्यो चाहना छ। त्यसैले अहिले मैले तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, म आफै मेरो वडा, मैले भोट हाल्ने यो वडा मेरो लागि विशेष प्रेम भएको वडा, विशेष रूपमा मैले ध्यान दिनुपर्ने वडा, तपाईँहरू सबैले अब बाँकीको 4 दिन उम्मेदवारको रूपमा तपाईँहरूले हामी हौँ भन्ने मनोविज्ञान राखिदिनु होला, हामी हौँ, हामी नेतृत्व गर्छौँ भन्ने मनोविज्ञान राखिदिनु होला, यति नबिर्सिदिनु होला। जसलाई जे जिम्मेवारी दिएको छ, राजनीति गर्ने मान्छेले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ। मलाई प्रवक्ता बनाइयो, प्रवक्ता बनाइसकेपछि मलाई टेलिभिजनहरूले अन्तर्वार्ता लिँदा मलाई सोधे, अब विश्वप्रकाशजी पार्टीको बीपी कोइरालाको पार्टीको केन्द्रीय प्रवक्ता हुनुभएको छ, आधिकारिक धारणा काङ्ग्रेसको के हो अब तपाईँ मार्फत आउँछ, हामी तपाईँलाई सोध्न चाहन्छौँ यसपछि तपाईँ के बन्न चाहनुहुन्छ। मैले दुईटा हात जोडेर टेलिभिजनमा भन्ने गरेको थिएँ कि म अहिले प्रवक्ता छु, मैले काम गर्नु छ, मलाई काम गर्न दिनुहोस्, म काम गर्छु, काम गरेपछि मैले के बन्ने भन्ने कुरो भोलिको कुरा हो। मलाई दिइएको जिम्मेवारी भरि म एक दिन पनि माथिल्लो पद मैले सोच्दै सोचिनँ। जुन दिन सोचे अब म महामन्त्री बन्छु, त्यो बेला महाधिवेशन घोषणा भएर महाधिवेशन प्रति चयन भइरहेको थियो। म केमा लागेँ भन्दा मेरो जिम्मेवारी अब पुरा गरे, म अर्को यात्रामा लाग्छु, महामन्त्रीतर्फ लागे। आज मलाई कसैले सोध्यो महामन्त्रीपछि आउँदो महाधिवेशनबाट बिस्वप्रकाश के भन्छ? काङ्ग्रेसको दोस्रो शक्तिशाली पद मानिन्छ सभापतिपछि महामन्त्री। आज त्यो पोजिसनमा रहेका गगन थापा या बिस्वप्रकाशहरूलाई सोध्दै गर्दा मैले गगनलाई पनि भन्छु कि हामीले अब के भन्छौँ भन्नुहुन्न, हामीले केवल यति भन्नुपर्छ, हामी महामन्त्री छौँ, हामी सङ्गठनलाई बदल्न चाहन्छौँ, काङ्ग्रेसको अनुहार बदल्न चाहन्छौँ, काङ्ग्रेसलाई बदलिएको काङ्ग्रेस बनाउँछौँ, परिवर्तित काङ्ग्रेस बनाउँछौँ, आधुनिक काङ्ग्रेस बनाउँछौँ, सबैलाई न्याय गर्ने काङ्ग्रेस बनाउँछौँ। हामीले यो भन्ने हो, मेरो पद यो आकांक्षा छ भन्ने होइन, तोकिएको जिम्मेवारी पुरा गर्ने हो। त्यसैले मैले यहाँ के भनेको भने यो क्षेत्रबाट जनताले कस कसलाई प्रदेशमा पठाउनु, कस कसलाई केन्द्रमा पठाउनु, कस कसलाई मेयर बनाउनु, कस कसलाई के के जिम्मेवारी दिनु, तोकिएको समयभरि जिम्मेवारी पुरा गरिरहेका छन् कि छैनन्, तोकिएको समयभित्र जिम्मेवारी पुरा गर्ने कर्म छोडेर त्योभन्दा अर्को जिम्मेवारी खोज्दै गर्दैछन् भने त्यो खालको चरित्रलाई पतलोलुप चरित्र भन्न पर्छ कि पर्दैन, मिल्छ कि मिल्दैन भन्ने कुरोलाई गम्भीरतापूर्वक तपाईँ हामीले ख्याल गर्नुपर्छ। म कसैको आलोचना गर्दिनँ, तर राजनीतिको संस्कृति भनेको के हो भने एउटै मान्छेले पटक पटक अवसर पाउने होइन, जित्ने हार्ने दोस्रो कुरो, तर अवसर पटक पटक एउटैले पाउने होइन, फरक फरकले पाउने भन्ने कुरोलाई गम्भीरतापूर्वक ख्याल राख्नुपर्छ। अब मैले अन्त्यमा टुङ्ग्याउँदै गर्दाखेरि तपाईँहरूको अनुहारको भाव पढ्दै गर्दाखेरि वैशाखको 30 गते निर्वाचनको बेलामा, भोट हाल्ने बेलामा त अपराह्न 4 बजेतिर या बिहानको सुरुको समय म आउँछु नै, जिल्लाभरि विभिन्न ठाउँमा, क्षेत्रभरि विभिन्न ठाउँमा बुथमा जानु नै छ। तर मैले तपाईँहरूको अनुहार पढ्दै गर्दा यति चाहिँ भन्छु, वैशाख 30 गते ऊर्जाका साथ तपाईँहरू लाग्नुहुनेछ। 30 गतेसम्म पुग्दै गर्दा तपाईँहरूले 4 दिन दिनु छ। एकपटक सबैले यसरी औँला देखाएर तपाईँको 4वटा औँला मात्रै एकपटक देखाइदिन आग्रह गर्न चाहन्छु। र म इन्द्र बुढाथोकीजी र प्रकाश भण्डारीजीलाई यी फरिएका सबैका हातका 4वटा औँला हेरिदिन आग्रह गर्न चाहन्छु। तपाईँ 4 दिन इन्द्र बुढाथोकी, प्रकाश भण्डारी अनि उद्धवजी र उद्धवजीको टिमलाई दिनुहोस्। तपाईँ 4 दिन दिँदै हुनुहुन्छ, 5औं वर्षसम्म उहाँहरूले तपाईँलाई सेवा गर्नुहुनेछ। तपाईँहरूले अरू धेरै कुरा भन्न जरुरी छैन, हात झारिदियो, धेरै भन्न जरुरी छैन। म यो पनि गर्छु, म त्यो पनि गर्छु, कागजमा लेख्ने धेरै चलन छ, भाषणमा धेरै भन्ने चलन छ, यो गर्छु भनेन भने भोट पो नआउला कि भन्ने डराउने चलन छ। आफ्नो गाउँ हो, डराउन जरुरी छैन, जे पनि आश्वासन दिन जरुरी छैन। तपाईँहरूले केवल यति भने पुग्छ। कागजमा के लेखेका छौँ थाहा छैन, भाषणमा के धेरै आश्वासन गर्छौँ थाहा छैन, तर तपाईँहरूले हामीलाई जिताएर पठाउनुहोस्। मेची नगरपालिकाको प्रमुख र उपप्रमुख र वडाध्यक्ष र सदस्यमा हामी विजयी भएपछि इमान्दारितापूर्वक काम गर्छौँ। बस हामी इमान्दारितापूर्वक काम गर्छौँ। हामी जाँदै गर्दा जस्तो सरल छौँ त्यस्तै सरल हुन्छौँ। जाँदै गर्दा जसरी बेदाग छौँ, 5 वर्षपछि फर्किँदै गर्दाखेरि हाम्रो सेतो वस्त्रमा र सेतो चरित्रमा तपाईँले दाग देख्नुहुनेछ छैन। बस यति भन्नुहोस्, आफ्नै गाउँ हो, आफ्नै ठाउँ हो, आफ्नै आफन्तहरू हो, आफन्तहरूको बिचमा साँचो सत्य कुरा राखिराखेर परिणाम ल्याउने कुरामा हामी लाग्नु छ। वैशाखको 30 गते तपाईँहरू मैदानमा रहनुहुन्छ। वैशाखको 30 गते तपाईँहरूसँग मेरो भेट हुँदैन होला, भोट हाल्न आउँदै गर्दा, प्रचारमा जाँदै गर्दा, तर तपाईँहरूलाई म वचन दिन चाहन्छु, वैशाखको 3 गते अपराह्न 5 बजे हाम्रो भेट हुनेछ। वैशाखको 3 गते, जेठको 3 गते अपराह्न 5 बजे हाम्रो भेट हुनेछ। त्यो समय भनेको मेची नगर नगरपालिकाको मतको परिणाम आइसकेर प्रमुखमा इन्द्र बुढाथोकी, उपप्रमुखमा प्रकाश भण्डारी, वडाध्यक्षमा उद्धव बानिया सहितको टिम विजयी भएको छ भनेर जेठको 3 गते अपराह्न 5 बजे विजय र्यालीमा तपाईँहरूसँग भेट्नेछौँ। सँगसँगै त्यो बेलामा नाचौँला, सबैले अबिर लगाउला, जित्ने उम्मेद्वारले मात्रै हामी प्रत्येकले जितेको मनोविज्ञान बनाएर त्यो बेलामा यो नगरको अनुहार बदल्नलाई एउटा सन्देशका साथ भेटघाट गरौँला। यति भनेर बिदा दिँदै गर्दा सबैलाई हात उठाएर जोडले यो विजय अभियानमा दृढतापूर्वक लाग्छौँ भन्ने मनोविज्ञान पाल्नका लागि अनुरोध गर्दै बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। छोराछोरी नाति नातिना मिलेर बसेर तालमेल गरेर बसेको छ, त्यो घरभन्दा आत्मीयता, त्यो घरमा भन्दा बढी आनन्द अरू कुन घरमा हुन्छ? आज नेपालको राजनीतिमा एकातर्फबाट माओवादीले बन्दुक उठाएकै हो नि, प्रचण्डहरूले बन्दुक उठाएकै हो नि, प्रचण्डहरूले उठाएको बन्दुकले कैयौँ मानिसको जीवन लिएकै हो नि। यो कुरो त लुकाएर लुक्ने कुरो होइन नि। तर उहाँहरूले बन्दुक उठाउँदै गर्दा हामीले पनि शासनमा बसेर यिनले उठाएको बन्दुकलाई बन्दुकले नै ठिक पार्ने भनेर हामीले पनि ठोकेकै हो नि। के तपाईँलाई त्यो बेलामा काङ्ग्रेस र माओवादीले बन्दुकको दुईतिरको नेतृत्व गरेर, एउटाले सत्ताबाट एउटाले जङ्गलबाट नेतृत्व गरेर अनि बोरामा मान्छे भरिएर यही खुटीडाङ्गीमा गाउँमा एउटा भाइको लास आएको दृश्य हामीलाई सम्झना छैन र? के ती दिनहरू ठिक थिए? के लडाइँ गरेका कुराहरू ठिक थिए? कि दुईटै पार्टी एक ठाउँमा उभिएर अब हामी हिजो लडाइँको बेलामा दुईतिर उभिएर लडाइँ गर्यौँ, तर फेरि प्रचण्ड र गिरिजा प्रसाद कोइराला सँगै उभिएर अनि माधव नेपाल पनि सँगसँगै सामेल भएर नेपालमा 12 बुँदे समझदारी पछाडि शान्ति बनायो। हिजो शान्ति स्थापना गर्ने हामी हौ, अब गठबन्धन गरेर यो देशको समृद्धि हामी गर्छौँ भनेर आएको कुरा चाहिँ ठिक हुन्छ भन्ने कुरालाई यो बेलामा हामीले सोच्नुपर्छ। त्यसैले म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, एउटा परिवार मिलेर तालमेल गरे जस्तै यो तालमेल भएको छ। तालमेल नभइकन एक बिहानको खाना बन्दै अहिले यहाँबाट गइसकेपछि जो खाएर आउनुभयो उहाँले तालमेल रहित खानु भएन। अब यहाँ गएर जो पकाउनुहुन्छ उहाँले तालमेल बेगर खाना बनाउन सक्नुहुन्न। भात केले बन्छ भन्नु भने सबैले चामलको भन्नुहुन्छ। अहिले गएर हेर्नु होला, चामल मात्रै नाङ्लामा उफारी राखेर भात बन्छ कि बन्दैन भन्ने कुरो आफै बुझ्नुहुन्छ। पहिला त्यो चामलको भेट, चामलको तालमेल भाँडासँग हुनुपर्छ। भाँडा र चामलको तालमेल भएर भात बन्दैन, अलिकति माथिबाट पानी हाल्नुपर्छ। पानी र आगोको बिचमा दुश्मनी छ भन्छन्, तर पानी र आगोको बिचमा दुश्मनी भए पनि माथिबाट चामल अलिकति पानी भाँडामा हालिसकेर तलबाट अलिकति आगो लगाउनुपर्छ। तालमेल ठिक्क ढङ्गले भयो भने अनि त्यस पछाडि भात बन्छ। एउटा जिम्मेवार मान्छेले पछाडिबाट तालमेलमा सघायो भने अनि त्यसले परिणाम दिन्छ। अन्यथा जिम्मेवार तरिकाले चलाएन भने पानी धेर हाल्यो भने गिलो हुन्छ, चामल धेर हाल्यो भने काँचो हुन्छ, पवित्र आगो लगायो भने डढ्छ। त्यस कारणले गर्दै गर्दा एक बिहानको खाना बनाउनु पनि कति संयमका साथ तालमेल गर्नु पर्दो रहेछ भने यो राष्ट्र बनाउनका लागि एक्लै म अहङ्कार गर्छु, म एक्लै ठुलो छु, हो त हामी काङ्ग्रेसमा लागेकै हो त, केन्द्रमा छलफल भएकै हो त, हामी एक्लै जित्छौँ योचोटि राष्ट्रव्यापी रूपमा, किन नलड्ने, एक्लै किन नजाने? नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भएको बेला किन एक्लै नलड्ने? अझै जनताले बुझ्ने भाषामा भन्दा यी कम्युनिस्टहरू फुटेका बेलामा हामी एक्लै किन अगाडि नजाने भन्ने भावना आएकै हो त। तर त्यसरी जाने कुरा के हुन्थ्यो? अहङ्कार हुन्थ्यो। कहाँ पुगिसक्यो चीन, कहाँ पुगिसक्यो भारत? एउटा गाउँ बनाउनलाई सबै मिलेर बनाउने भन्ने कुरा राम्रो हो कि होइन? एउटा देश बनाउँदा सबै मिलेर बनाउँ भन्दा राम्रो हो कि होइन? लडाइँ गर्ने बेलामा चाहिँ हामी लडाइँ गर्न सक्ने, संविधान लेख्ने बेलामा एक ठाउँ भएर लेखेको हो कि होइन? तालमेलले लेखिएको हो कि होइन? संविधान शान्ति तालमेलले भएको हो कि होइन? यो देशको संविधान लेख्नलाई दलहरू मिल्न सक्ने, यो देशको शान्ति स्थापना गर्न मिल्न सक्ने, तर गाउँ बनाउनलाई, देश बनाउनका लागि एक ठाउँ किन उभिन नसक्ने? त्यसैले आज उभिने भन्ने निर्णय गर्दै गर्दा म तपाईँहरू सबैलाई यो कार्यक्रमभन्दा अगाडि कसैको मनमा यता थिएँ उता कसरी भोट हाल्नु, उता थिएँ यता कसरी भोट हाल्नु भन्ने तालमेल छ भने सम्झिदिनु होला आफ्नै जिन्दगी। तालमेल बेगर कसैको जिन्दगी चलेको रहेछ भने म भन्छु हात उठाउनु होला। चिन्दै नचिनेको कहाँको कुन गाउँको केटी लिएर आएर बिहे गरेर तालमेल गरेर घर चलाउनु परेको छ कि छैन? चिन्दै नचिनेको केटासँग आएर कहाँको मान्छे आएर बिहे गरेर तालमेल गरेर घर चलाउनु परेको छ कि छैन? तपाईँले तालमेल बेगर त घर पनि चलेको छैन, तालमेल गरेर बेगर त जिन्दगी चलेकी छैन। इन्द्र बुढाथोकीले खरेलकी छोरी कहिले चिनेकै होइन, हामी सँगै एउटै बेन्चीमा बसेर पढेको पढेको हुर्केको, मुस्कुराउँदै हुनुहुन्छ, अरूतिर हेरिएको थियो क्या हो यहाँ भन्ने बित्तिकै मुस्कुराउने। इन्द्र बुढाथोकीजीलाई थाहै थिएन खरेलकी छोरी बढिरहेका छिन्, पढिरहेका छिन्, कहाँ छिन्। एक दिन गएर सडकमा मागेर तालमेल गरेर जिन्दगी चलाउनु परेको छ। प्रकाश भण्डारीजी द्वन्द्वको बेलामा देख्नुभयो कि कुन बेला देख्नुभयो दङ्गालकी छोरी, त्योभन्दा अगाडि कहाँ पढिन् कहाँ पढिन् मलाई थाहै थिएन, तर लिएर आएर उहाँहरूले घरजम गरेर तालमेल गरेर जिन्दगी चलाउनु परेको छ। एउटा परिवार 7 डाँडा पारीकी कोही केटी ल्याएर 7 डाँडा पारीको कोही केटा रोजी राखेर केटा र केटी मिलेर एउटा जिन्दगी पुरै तालमेल गरेर चलाउन सक्छन् भने वैशाख 30 गते गएर तालमेलको पक्षमा मतदान गर्नको लागि कसैले अल्मलिनु पर्दैन, कसैले पनि कन्फ्युजन भइरहनु पर्दैन। यो तालमेलबाट राम्रो परिणाममा जान्छ र यो परिणाममा जाँदै गर्दाखेरि मेची नगरले दिने निर्णय भनेको देशका लागि दिने निर्णय हो। आज तपाईँको वडाको मान्छे, तपाईँको आशीर्वादले, तपाईँको मायाले, तपाईँको समर्थनले विश्वप्रकाश शर्मा राष्ट्रिय रूपमा आज पार्टीको हिजो प्रवक्ता हुँदै आज पार्टीको महामन्त्री भएर राष्ट्रिय रूपमा नेतृत्व गरेर गइरहेको छ। मैले विशेष अपिल यो 9 नम्बर वडामा गर्नु पनि पर्छ। चुनावमा म योभन्दा न अघि आउन पाएँ, न उम्मेदवार चयन हुने गर्ने बेलामा पाएँ, न फेरि आउन पाउँछु। सुत्दै गर्दा बास बस्दै गर्दा 9 नम्बरमै बास बस्छु, तर भोटको दिन खुड्डाङ्गी स्कुलमा पर्ला मेरो मतदान केन्द्र। एकछिन मत हाल्न आउनुभन्दा बाहेक मलाई पनि चाहना छ आफ्नो घरहरूमा, गाउँहरूमा दिदीहरू के गर्दै हुनुहुन्छ।